नमस्कार, म अधिवक्ता रक्षाराम। बेयरफुट लयर्स नेपालको सहकार्यमा सञ्चालित यस छलफल कार्यक्रममा तपाईँलाई स्वागत छ। हामीले प्रत्येक महिनाको अन्तिम साता एकजना कानुन विज्ञ, कानुन निर्माता, प्राध्यापक, न्यायाधीश, वकिल लगायतका विशिष्ट व्यक्तित्वसँग कानुन र न्यायसँग सम्बन्धित विविध पक्षमा छलफल गर्छौँ। आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका पूर्व सदस्य राम लखन हरिजनज्यू। उहाँलाई स्वागत छ। आज यस छलफल कार्यक्रममा हामीले उहाँसँग निर्वाचन प्रणालीमा समावेशिता, अभ्यास र व्यवहारसँग सम्बन्धित रहेर छलफल गर्दैछौँ। यस छलफलमा उहाँको अनुभवलाई पनि हामीले सुन्नेछौँ। स्वागत छ तपाईँलाई।
यहाँलाई नमस्कार। समावेशताका आधारबाट म सुरु गर्न चाहन्छु। खास गरेर समानुपातिक समावेशताको आधार हाम्रो के हो त्यहाँनिर टेक्नुपर्ने हुन्छ। यसको सबैभन्दा महत्त्वपूर्ण विषय के छ भने 62-63 को जनआन्दोलन पश्चात जुन देशमा एउटा नयाँ संरचनाका निम्ति संविधान सभाबाट जनप्रतिनिधि निर्वाचित भए, पहिलो र दोस्रो, र दुईटा संविधान सभाबाट नेपालको संविधान 2072 जुन जारी भयो त्यसलाई नै मुख्य रूपमा हामी लिन सक्छौँ। किन आन्दोलनको जगमा बनेको त्यो संविधान र आन्दोलनले नै स्थापित गरेको समानुपातिक समावेशिताको मुद्दालाई खास गरेर त्यो मुद्दालाई राजनीतिक दलहरूले स्वीकार गरिसकेपछि संविधानमा त्यो समावेश भएका छन्। र मूलभूत रूपमा संविधानको प्रस्तावनामा नै राज्यको हरेक अङ्गमा समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता गरेको छ। र त्यसपछि संविधानको प्रारम्भिक उसमा चाहिँ 1 नम्बर बुँदामा पनि समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख भन्ने शब्दले पनि के बुझिन्छ भने राज्यको हरेक क्षेत्रमा समानुपातिक समावेशीको आवश्यकता छ र संविधानले त्यसलाई निर्दिष्ट गरेको छ। र त्यसपछिको अर्को एउटा दफा खास गरेर दलित समुदायको हकमा त्यसले किटाने गरेछ धारा 40 ले। त्यसमा राज्यको सबै अङ्गमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा प्रतिनिधित्व गर्ने हक हुनेछ भनेको छ। र त्यसपछि 42 मा तपाईँको सामाजिक न्यायको कुरा गरेछ। सामाजिक न्यायको कुरामा पनि राज्यको सबै अङ्गमा समानुपातिक सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ, सबैमा भनेको छैन। राज्यको अङ्गमा समानुपातिक सहभागिताको हक हुनेछ भनेको छ, तर धारा 40 मा दलितको निम्ति सबैमा भनेको छ। र अर्को एउटा चाहिँ कुरा के गरेको छ भने त्यो अब कानुन पनि निर्माण भयो र संविधानको मर पनि त्यो भित्र महिलाहरूको 33% प्रतिनिधित्वको एउटा चाहिँ सुनिश्चितता गरेको छ। अब यी सबै विषयलाई हेरिरहँदा तपाईँको अब हामीले के बुझ्नु पर्यो भने यो समानुपातिक समावेशीको कुराले किन आवश्यक महसुस गरेको छ, आन्दोलन त्यो माग किन गर्यो, यसको पछाडिको एउटा ठुलो अवस्था के हो भने हिजो राणाकालीन शासन, सुधारिएको पञ्चायत, त्यसपछि बहुदलीय व्यवस्था, यी व्यवस्था हुँदै आउँदा जुन वर्गले यो देशलाई र राज्यलाई सेवा दिइरहेको अवस्था छ र ठुलो सङ्ख्या छ, त्यो समुदायको चाहिँ राज्यको महत्त्वपूर्ण अङ्गहरूमा उसको सहभागिता रहेन वा न्यून रह्यो। राज्यको निगाहको भरमा उसको चाहिँ प्रतिनिधित्व हुने या नहुने भन्ने अवस्था थियो भने त्यस कारणले यो राज्य हाम्रो हो, यो शासन व्यवस्था हाम्रो हो, हामी पनि यो देशको नागरिक हो र यो देशलाई समृद्ध बनाउनको लागि हामी सबैको भूमिका आवश्यक छ भन्ने हिसाबमा यो समानुपातिक समावेशिताको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हुन्छ र त्यही कारणले यसको एउटा संवैधानिक रूपमा अगाडि बढाइएको छ। अब यद्यपि चाहिँ एउटा कुरा के देख्यो भने संविधानले अलि ठुलो फराकिलो तरिकाले बोलेको छ, हुनुपर्छ यस्तो उस्तो किटान गरेको छ र कानुन निर्माण गर्दाखेरिको अवस्थामा के भने त्योभन्दा अझै कानुन फराकिलो हुनुपर्छ, सहज हुनुपर्छ र सहज भाषा हुनुपर्छ ताकि सबैले सहज तरिकाले बुझ्न सक्ने। तर कानुन निर्माणको प्रक्रियामा जाँदाखेरि अलिकता जटिलताहरू देखिएको छ र यो समानुपातिक समावेशी सहभागिताको निम्ति कानुन निर्माणको कुरा राज्य भनेपछि राज्यको सञ्चालकको त सञ्चालक फेरि पनि राजनीतिक दलहरू हुन्छन्, राजनीतिक दल बिनाको त कल्पना गर्न सकिँदैन र राजनीतिक दलहरूले अलि प्रष्ट तरिकाले सम्बोधन गरिदिएन भने फेरि पनि अप्ठ्यारो स्थिति हुन्छ। र अहिलेको अवस्थामा सिद्धान्त सबै कुरो चाहिँ अब आइरहेको छ, तर व्यवहारिक रूपमा परिणाममुखी रूपमा नम्बरको हिसाबले यदि हेर्ने हो भने अझै त्यो ढङ्गले राजनीतिक दलहरूले खुलेर आइरहेको अवस्था छैन। त्यस कारणले अहिले पनि के छ भने जुन लक्षित वर्ग हामी भन्ने गर्छौँ र समावेशी समूहबाट आउने अवस्था हो, ती वर्गको अझै चाहिँ जुन ढङ्गले प्रतिनिधित्व हुनुपर्थ्यो त्यो हुन सकेन। र संविधानले एउटा कुरा के भनेको छ भने जुन जुन वर्ग समुदाय पछि परेका छन् ती वर्ग समुदायलाई समावेशी हिसाबमा लाउने हो। जात वर्ग समुदायबाट कुन वर्गको मान्छे आउने हो? हरेक जात समुदायमा त एउटा वर्गीय अवस्था त छ, धनी छ, गरिब छ, एउटा पहुँचवाला छ, बिना पहुँचवाला छ। तर यसको कल्पना के हो भने जुन वर्ग आफ्नो त्यो ठाउँमा उपस्थिति अरू हिसाबमा प्रतिस्पर्धा गरेर जनाउनै सक्दैन त्यसलाई लिएर आउने हो। तर यहाँ संविधानको मर्मभावना, आन्दोलनको मर्मभावना विपरीत अहिले हामी देखिरहेका छौँ कि ठुला ठुला नेताहरू, ठुला ठुला उद्योगपतिहरू, जस्तो मैले यहाँलाई भनौँ मधेसी समुदायको समावेशता कुरो गर्ने हो भने काङ्ग्रेसमा विनोद चौधरी, एमालेमा मोतीलाल दुगड, यसले के देखाउँछ? यो मधेसीको प्रतिनिधित्व गर्ने नाममा मारवाडीहरूलाई लाएर आम मधेसी जो धरतीको पिँधमा छ, यो समाजको अति पछिल्लो अवस्थामा, पछिको अवस्थामा छ, उसको जीवन अति दयनीय छ, कल्पना त्यसको लागि गर्ने, तर उसको नाममा ल्याउने बेलामा धनाढ्यलाई ल्याउने, यो यसको एउटा गलत अभ्यास भइरहेको छ, जसको चाहिँ अब कुनै न कुनै बेला यसको पनि अन्त हुन्छ भन्ने मलाई लाग्छ। र यसको असर ती समुदायमा परिरहेको छ जुन एउटा उत्साहजनक यो नयाँ व्यवस्था, नयाँ संविधान, नयाँ नीति निर्माण, नयाँ निर्वाचन सबैमा आए, ती तबका छुट्न थालेपछि अहिले त्यो तहमा हेर्ने हो भने कुनै न कुनै तरिकाले एउटा निराशता, आलोचना गर्ने स्थिति राजनीतिक दलहरूले नै गरेका छन्। र त्यही हिसाबमा अब कल्पना गरेको के हो भने सबैको प्रतिनिधित्व भइसकेपछिको अवस्थामा एउटा सुन्दर राज्य निर्माण गर्ने, राज्यको सबै निकायलाई चलायमान गर्ने अवस्था हुन्छ र नेपाललाई समृद्ध बनाउने चाहिँ सबैको भूमिका अहम हुन्छ। किनभने समृद्धिको यात्रामा त सबैको उपस्थिति भएन, सबै त्यो यात्रामा सँगसँगै हिँड्न सक्ने अवस्था भएन भने त नेपाललाई समृद्ध बनाउन सक्दैनौँ र यो देशको चाहिँ गरिबीलाई पनि हटाउन सक्दैनौँ। हिजो पनि त एउटा पञ्चायत व्यवस्थामा एउटा समुदायका व्यक्तिहरू चाहिँ राज्य सञ्चालन गरिरहेको थियो, उनका हाली मुहाली थियो, बहुदलमा त्यही थियो, त्यही कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जनताले माग गरेका हुन्। यो व्यवस्थामा आइसकेपछि फेरि त्यही पुनरावृत्ति दोहोरिने खतरा भइरहेको छ। यसबाट सबै सचेत रहन जरुरी छ र यसको सन्देश राम्रो गइरहेको छैन। निर्वाचन प्रणालीसँग जोड्नुभन्दा अलिकता राजनीतिक दलहरूभित्रको समावेशता कुरो मैले गर्न चाहन्छु, किनभने संविधानले सबै क्षेत्र भनिसकेपछि त एउटा राजनीतिक दल पनि त्यो क्षेत्रभित्र पर्छ र राजनीतिक दलभित्र चाहिँ तत्तत् समुदायको सहभागिता कस्तो छ। अहिले डरलाग्दो अवस्था के भयो भने मैले अघि नै भने 33% महिलाको जुन कुरो छ त्यो 33% महिला कुन वर्ग समुदायबाट प्रतिनिधित्व गर्ने अवसर पाइरहेका छन्? त्यो भित्र त्यो विपन्न, दलित, जनजाति, मधेसी, अल्पसङ्ख्यक आदि आदि क्षेत्रबाट हुनुपर्छ कि पर्दैन? तर राजनीतिक दलहरूले अब यो समावेशीको नाममा हामी पुरुषहरू अलि पछि पर्छौँ भन्ने हिसाबमा अब आफ्ना श्रीमती, छोराछोरी, अरू आफ्नो नाताबातालाई अगाडि सारेर फेरि पनि यो सत्तामा हालीमुहाली गर्न उहाँहरूले यो एउटा षड्यन्त्र गरिरहेको छ। त्यस कारणले महिला प्रतिनिधित्व गरिरहँदाको 33% आफैमा त ठिक छ, तर त्यो भित्रको अरू वर्गको चाहिँ उपस्थितिलाई चाहिँ सुनिश्चित गर्नुपर्छ। निर्वाचन प्रणालीको हिसाबले अब हामी हेर्दा 110 जना सङ्घीय संसदको प्रतिनिधि सभामा समानुपातिक प्रतिनिधित्व गर्ने सुनिश्चित गरेको छ। म अघिल्लो दुईटा संविधान सभाको पनि थोरै हेरेँ, समग्रमा राजनीतिक दलहरूले पनि जो वर्ग जुन क्षेत्र पछि परेको छ अझै त्यसलाई चाहिँ दमन गरिरहेको अवस्था देखिन्छ। यो चाहिँ कटु सत्य छ। यो निर्वाचन भइसकेपछि एउटा सर्वोच्चमा रिट पनि हालिएको छ, त्यसको एउटा म पनि निवेदक हो। तर यो देशको न्यायालयलाई अब के भन्नु, अहिलेसम्म त्यसको बारेमा सर्वोच्च अदालतले कुनै पनि हामीलाई जानकारी दिएको छैन। अब फेरि अर्को निर्वाचन सुरु हुन लागेछ, त्यो बेला यो बेठिक छ, समानुपातिक ढङ्गले यो भएन, किनभने संविधानको धारा 40 को 6 सम्म सबैले पढ्छन्, 6 सम्मको अधिकार चाहिँ सबैले बुझेका छन्, तर 7 नम्बरमा यस्तो महत्त्वपूर्ण शब्द छ, त्यो भित्रको पनि हरेक जात जातिको चाहिँ समानुपातिक अधिकार सुनिश्चित गर्नुपर्छ, त्यो अवसर बाँडफाँड गर्दाखेरिको किटान गरेको छ, तर त्यसको ठाडै निर्वाचन आयोगले राजनीतिक दलहरू उल्लङ्घन गर्दै आइरहेका छन्। यो दुःखद कुरो छ। त्यस कारणले यो समावेशताको भावना आवश्यकताभन्दा राजनीतिक दलले यो लादे जस्तो महसुस गरिरहेको अवस्था छ। निर्वाचित भएर आइसकेपछि दलित समुदायको अथवा अरू समुदायको भूमिका कस्तो प्रभावकारी छ कि छैन, यो समावेशी प्रतिनिधित्वको अर्थ के हो भने उसको निर्णय प्रक्रियामा प्रभावकारी हस्तक्षेप हुन सकोस् भन्ने कल्पना हो। तर उसको उपस्थिति जनतना गराइसकेपछि यो विभिन्न क्षेत्रबाट आएका समुदायहरूको निर्णय प्रक्रियामा प्रभावकारी हस्तक्षेप पुगिरहेको छैन, पुग्न दिने अवस्था पनि छैन। म एउटा घटना स्मरण गराउँछु। म राष्ट्रिय सभामा हुँदा दलितको मुद्दामा, मधेसीको मुद्दामा, मुस्लिमको मुद्दामा, जनजातिको मुद्दामा, समग्र यो समावेशी ग्रुप जुन छ यसको बारेमा मैले चाहिँ अलि जोडतोडका साथ बेला बेला मुद्दा उठाउने गरेको थिएँ। एउटा घटना म यहाँहरू सुनाउँछु। राष्ट्रिय सभा सञ्चालन नियमावली जुन छ त्यसको संशोधन भइरहेको थियो। त्यो संशोधनमा मैले एउटा संशोधन हालिदिएको थिएँ। संशोधन के हालेको थिएँ भने राष्ट्रिय सभामा 4वटा समितिहरू छन्, ती 4वटा समिति फरक फरक समुदायको प्रतिनिधिबाट चाहिँ हुनु पर्यो। मैले यति हालिदिएँ, किन 4वटामा सबै जात जातिलाई समेट्न त सकिँदैन, तर त्यो गठन गर्दा कमसेकम 4वटा जात जातिबाट चाहिँ होस् भने त्यो संशोधन मैले हालेँ। तर सदनमा नपुग्दै त्यो संशोधन मैले मसँग हाम्रो सचेतकले यो त भएन, यो त राजनीति हिसाबमा क्रिएट गरेको पद हो, यसमा नगर मित्र, यति मसँग कुरा गर्दा ठिक छ, म त्यो सदनमा त्यो कुरो लैजान्छु, सदनमा के कारणले मैले हालेको थिएँ, के कारणले फिर्ता लिइरहेको छु मैले भन्छु, त्यति अवसर दिउँ। यति कुरा गरिरहेको छु। उहाँले ठ्याक्कै हाम्रो चाहिँ राष्ट्रिय सभा अध्यक्षज्यूलाई यो संशोधन उहाँले फिर्ता लिनुभएछ, हटाइदिनुहोस्, हट्यो। मैले त्यो विषयमा सदनमा बोल्न पनि पाइनँ। यसले के देखाउँछ, हस्तक्षेप त छ नि। त्यस कारणले म यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु, त्यो ठाउँमा गएर पनि दलीय व्यवस्था भएका कारणले त्यहाँ दल मार्फतै सबै कुरो गर्ने हो, दलको विपरीत गए कि कारवाही हुन्छ। त्यस कारणले साथीहरू त्यहाँ स्वतन्त्र हुनुहुन्न, अरू बाहिर जे कुरा गरे पनि त्यहाँ दलकै निर्णय मानेर अगाडि बढ्नुपर्छ। त्यसपछिको यहाँहरूले त्यही निर्वाचन प्रक्रियाबाट निर्वाचित भइसकेको सांसदहरूको बीचबाट मन्त्री परिषद गठन हुन्छ। समानुपातिक समावेशी तरिकाले मन्त्री परिषद गठन हुनुपर्छ भन्ने एउटा अब यो लडाइँ लड्न जरुरी छ। किनभने यो ग्रुपबाट त्यहाँ नगइकन विकासको जुन गति हो, आम रूपमा देशभरि विकास गर्ने कुरो त्यो हुन सक्दैन। जबसम्म सबै ठाउँमा समानुपातिक ढङ्गले विकासको कुरो चाहिँ सुरुवात हुँदैन तबसम्म यो मन्त्री बन्ने होडबाजी पनि हट्दैन। मन्त्री के को लागि बन्ने त? उसले पहिलो नम्बर आफ्नो निर्वाचन क्षेत्र हेर्दो रहेछ, बाँकी देशमा जनता छन्, नेपाल ठुलो छ, त्यहाँ पनि विकासको आवश्यकता होला, त्यो चाहिँ दोस्रो तेस्रो प्राथमिकतामा पर्छ। पहिलो प्राथमिकतामा त्यही त्यो अन्याय भइरहेको छ, त्यो राइट त होइन नि त। तर उसले त्यसको आफ्नो अधिकारको सबै मन्त्रीहरू दुरुपयोग गर्छन्, दलीय नेताहरू नै त्यहाँ छन्, तिनीहरू दुरुपयोग गर्दा रहेछन्। यसको सुधार गर्न पनि जरुरी छ। त्यसको लागि अब फेरि पनि कानुन नै अब संशोधन गर्नुपर्ने स्थिति हुन्छ। अर्को कुरो, निर्वाचनबाट चाहिँ स्थानीय तहको जनप्रतिनिधित्व पनि निर्वाचन हुन्छ। स्थानीय तहमा कस्तो देखियो भने प्रत्येक वडाबाट एकजना दलित महिला सुनिश्चित गरेको छ। त्यसपछि कार्यपालिकामा पनि अब दलितलाई कार्यपालिकामा ल्याउने सुनिश्चित गरेको छ। अहिलेको यो इलेक्सनमा यहाँ देख्नुहुन्छ भने थुप्रै ठाउँमा दलितको ठाउँमा, अल्पसङ्ख्यकका ठाउँमा बहुसङ्ख्यकहरू, गैर दलितहरू अहिले निर्वाचित भएका छन्। त्यसकारणले के देखिन्छ भने कानुन भनेको पहुँच नपुगेकाहरूको लागि चाहिँ बाघ हो, पहुँच पुगेकाहरूको लागि चाहिँ कानुन भनेको कागजको खोस्टो हो। यो स्थितिमा अरू पुर्याउनु भएको छ। अब रह्यो दलित जनप्रतिनिधि निर्वाचित भइसकेपछि उसको कामको हैसियत मैले यसो हेर्दा स्थानीय तह आफैमा एउटा सरकार हो र निर्वाचित भइसकेपछि उसले आफ्ना नीति कार्यक्रम बजेटहरू पारित गर्नुपर्छ, सभा सञ्चालन गर्नुपर्छ। सभा कसरी सञ्चालन भइरहेको छ भने 2 घन्टा 3 घन्टा बढीमा 4 घन्टामा स्थानीय तहको सभा सञ्चालन र सम्पन्न हुँदो रहेछ। त्यो भने के भने जो दलित प्रतिनिधि निर्वाचित भएर आएको छ अथवा अर्को जो सदस्य वडाबाट अर्को समूहबाट आएका छन् तिनीहरूको भूमिका के त? उसको महत्त्वपूर्ण भूमिका त सभा सञ्चालनको टाइममा उसले आफ्ना मुद्दाहरू त्यहाँ उठाउन पाउने, सम्बोधन भयो कि भएन त्यसको चाहिँ अनुगमन गर्ने, त्यसको लागि त कानुनले नै एक हप्तासम्म सभा सञ्चालन गर्ने अधिकार दिएको छ। तर वडा अध्यक्षहरू मिलेर अनि पालिकाका अध्यक्ष उपाध्यक्ष वा मेयर उपमेयर मिलेर यतिजनाको खास चाहिँ त्यो सभा हुँदो रहेछ। अरू त फर्के किनारा साक्षी भन्छ नि, त्यो साक्षीको लागि मात्र बोलाउँदो रहेछन्। सबै सरकारभन्दा धेरै बलियो सरकार भनेको स्थानीय तह छ नि, विकासको सबै मेरुदण्डकै रूपमा छ, जनतालाई एकदम घर घरमा सेवा पुर्याउने उसको जिम्मेवारी छ। तर त्यो ठाउँमा अर्को कुरा के छ भने विकासी योजना जान्छ, विकास काम हुन्छ, त्यो वडा सदस्यसँग सल्लाह हुँदैन। वडा अध्यक्षहरूको प्राय सल्लाह के हुन्छ, त्यो महिला सदस्यको श्रीमानसँग हुन्छ, यता कुरा मिलिसकेपछि तपाईँ सही गरिदिनुहोस्। यदि हप्ता दिनसम्म सभा चलाउँदाखेरि उहाँहरू बोल्ने अरू अभ्यासहरू कसरी प्रस्तुत भइरहेछ यो सबै सिक्ने अवसर हुन्थ्यो भने त उहाँहरू वडामा पनि प्रभाव जमाउन सक्नुहुन्थ्यो नि। एकातिर लाउने अर्कोतिर काम गर्ने वातावरण नदिने, धेरै बोल्यो भने अब दलीय कानुनको डन्डा देखाउने यो अवस्था छ। महत्त्वपूर्ण पदमा यी समावेशी समूहका उपस्थिति किन देखिएको छैन भन्ने त कारण त यहाँ रहेछ नि त। मुखले जति बोले पनि, कानुनले जति बोले पनि नीतिभन्दा नियत अलि ठिक नभएका कारणले यो स्थिति भइरहेको छ। त्यस कारणले अब यो सामाजिक क्षेत्रबाट यो विषयमा अझै अगाडि बढ्न जरुरी छ।
मैले आफ्नो यिनै कुराहरू राख्दै बिदा मागेँ। हस्त, धन्यवाद। अर्को अब सोधिहाल्नुभयो, जब एउटा ऐन निर्माण हुन्छ त्यसले विभिन्न संरचना माग गरेको हुन्छ अनि त्यहाँ पनि प्रतित्व हुन्छ। अहिलेको ट्रेन्ड कस्तो बसेछ भने अब प्राय कुनै मन्त्रीलाई चाहिँ अब त्यसको अध्यक्ष, त्यसपछि सदस्यमा चाहिँ विज्ञ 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 भनेर चाहिँ दुई तिनजनाको महिला एकजना अनिवार्य गरिदिँदो रहेछन्, दुईजना सदस्य त्यो पनि किटान गरिदिन्छन्। अनि त्यसमा पनि हाम्रो एकदम निरन्तर चाहिँ बहस के भइरहेको थियो भने फरक समूहबाट राख्नुहोस्, फरक फरक समूहबाट राख्नुहोस्, 3 जनाको होस्, 5 जनाको होस्, 11 जनाको होस्, 7 जनाको होस्, जतिजनाको होस्, र सकेसम्म 3 जनाभन्दा बढाएर पनि त्यो कतिपय समितिमा 3 जना मात्रै गरिदिन्छन्, त्यो आफ्नै कन्ट्रोलभित्र राख्नको लागि। त्यो बडा महत्त्वपूर्ण त्यो संरचनाहरू हुँदो रहेछन्। यो मेरो चाहिँ त्यो भित्रको अनुभव हो। यो देशको असली संवाहक हामी हो। हामी सङ्गठित रूपमा अगाडि बढ्नुपर्छ र परिवर्तन सम्भव छ, त्यो हिसाबमा लाग्नुपर्छ र आन्दोलन गरे भने सम्भव हुन्छ, यो सुनिश्चित छ। धन्यवाद।
आज यस छलफल कार्यक्रममा आफ्ना अमूल्य विचार राखिदिनु भएकोमा पूर्व सांसदज्यूलाई धेरै धेरै धन्यवाद। साथै यस छलफल कार्यक्रममा सहभागी हुनुभएका विद्यार्थीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब आउने कार्यक्रममा फेरि अर्को महत्त्वपूर्ण व्यक्तित्वलाई आमन्त्रण गरी उहाँको विचार सुन्ने नै छौँ। आजको कार्यक्रम यहीँ समाप्त गर्दछु। धन्यवाद।